नमस्ते सबैजनालाई। आज हामीले डिप्लोमा लेभलको भेक्टरको क्वेसनहरू लिएर आएको छौँ। क्वेसन तपाईँ सरप्राइज भइहाल्नुहुन्छ। Sine A plus minus B, अर्को cos A plus minus B को फर्मुला प्रुभ गर्ने। हामीले फर्मुला थाहा छ, sine A cos B plus minus cos A sine B। त्यस्तै यहाँ कस ए प्लस बी को हुन्छ cos A cos B minus sine A sine B है, यहाँ चाहिँ प्लस, ठिक छ। यो फर्मुला तपाईले पढ्नु भएको होला, ठिक छ नि सर फर्मुला? ल, यो फर्मुला तपाईले पढ्नु भएको होला। अब हामीले दुईटै फर्मुलालाई मतलब चारवटै फर्मुला प्रुभ गर्छौँ, तर साइनको प्लस कसको माइनस गरेर अरू तपाईलाई बुझाइदिन्छु, तपाईँ इजिली गर्न सक्नुहुन्छ है। ल, सबभन्दा पहिला हामीले प्रुभ गर्छौँ साइन ए प्लस बी को फर्मुला। ध्यान दिएर हेर्नुहोस्, हामीले अहिले प्रुभ गर्दैछौँ sine A plus B equal to sine A cos B plus cos A sine B। दुईटा तिनवटा कुरा छ जुन कि हामीले बुझिराख्नुपर्छ है। सबभन्दा पहिला फिगर बनाउनुहोस् यहाँ, यो एक्स एक्सिस, यो एक्स ड्यास। त एक्स यो पोइन्टबाट यता एक्स पोजिटिभ हुन्छ, यतातिर एक्स नेगेटिभ हुन्छ, यो वाइ एक्सिस, यो why dash. अब हामीलाई ए प्लस बी गर्नु छ। हामीलाई यसलाई गर्ने दुईटा तरिका छ। म सबभन्दा सिम्पलेस्ट वे गरिदिन्छु जुन कि तपाईँ इजिली त्यसपछि बुझिहाल्नुहुन्छ। सपोज मैले एउटा यहाँ बनाएँ पी पोइन्ट, यहाँ एउटा बनाएँ क्यू पोइन्ट। ध्यान दिएर बुझ्नुहोस्। अब यसपछि यसलाई मैले एङ्गल ए बनाएँ, यसलाई एङ्गल बी बनाएँ। अब एउटा कुरा सपोज यस्तो टाइपको छ, यो ए हो, यो बी हो भने यो भनेको 180 माइनस ए प्लस बी हुन्छ है। यो चाहिँ ध्यान दिनुहोस्, किनभने यो सपोज एङ्गल are हो भने R plus A plus B equal to 180 degree हुन्छ, यो हामीलाई थाहा छ। Are equal to 180 minus A minus B हुन्छ, यहाँ 180 माइनस कमन लियो भने ए प्लस बी हुन्छ। सो यो बिचको एङ्गल हाम्रो हुन्छ 180 माइनस ए प्लस बी। त यसलाई हामी लेख्छौँ pi minus A plus B। यति चाहिँ हामीलाई याद राखिराख्नु पर्ने हुन्छ है। अब हामीले फेरि एउटा अझै कुरा, सबभन्दा धेरै मिस्टेक साइनको हुन्छ। अहिले के हो सब कुरा तपाईँलाई म बुझाइदिन्छु। साइन ए प्लस बी छ भने हाम्रो साइन छ, साइन भनेको जस्तै ए क्रस बीलाई हामी लेख्छौँ A B sine theta n cap. ध्यान दिएर हेर्नुहोस्, यो एन क्याप भनेको डाइरेक्सन हो। यदि मैले ए क्रस बीलाई पनि मोडुलस गरिदिएँ भने डाइरेक्सन हाम्रो हट्छ। हामीले अब के गर्दैछौँ भन्दाखेरि ए क्रस बीको मोडुलस लेख्नुपर्छ है। ए क्रस बी मात्रै भएको भए एन क्याप पनि हुन्थ्यो, मोडुलस लेख्दैछौँ। अब के भयो भन्दाखेरि sine theta equal to, common कुरा हो, sine theta equal to A cross B को modulus by A B, A B को मोडुलस। अब यो ए बी भनेको फोर्स हो, सपोज दुईटा फोर्स हो भने दुईटा फोर्सलाई यदि क्रस प्रोडक्ट गर्दैछु भने त्यो दुईटा फोर्सको क्रस प्रोडक्टको भ्यालु हुन्छ ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु साइन थिटा, मतलब दुईटै बिचको एङ्गल। अब यहाँ हेर्नु, मैले ए क्रस बी सपोज गर्दैछु, यो फोर्सलाई ओपीलाई, ओपीको डिस्टेन्स R1 छ, ओक्यूको डिस्टेन्स R2 छ है। मतलब यो फोर्स ओपी छ, यसको म्याग्निट्युड जस्तै ए म्याग्निट्युड हो भने म्याग्निट्युड R1 छ, ओक्यूको म्याग्निट्युड R2 छ। अब ओपी क्रस ओक्यू, त ओपीलाई मैले ए भेक्टर माने, ओक्यूलाई मैले बी भेक्टर माने भने A vector cross B vector भनेपछि जहिले पनि क्रस प्रोडक्ट, अब त्यो त चाहिने कुरा होइन, तै पनि म भनिदिन्छु। ए क्रस बी सपोज एउटा यो ए भेक्टर हो, यो बी भेक्टर हो, यसको म्याग्निट्युड छ 5 न्युटन, यसको म्याग्निट्युड छ हाम्रो 10 न्युटन। यदि ए क्रस बी गर्दैछु भने दुईटैको एङ्गलको बिच ठिटा छ भने ए क्रस बीको म्याग्निट्युड मात्रै हामीले निकालिरहेको छौँ भने ए को म्याग्निट्युड छुट्टै, बी को म्याग्निट्युड छुट्टै, अनि साइन थिटा हुन्छ। र यसको डाइरेक्सन कता हुन्छ भन्दाखेरि A cross B right hand लिने, एदेखि बीतिर ल्याउने, यो हाम्रो अङ्गुठा थम कता गइरहेको छ, मतलब यसको डाइरेक्सन हामीतिर हुन्छ, यता बाहिरतिर हुन्छ। यहाँ डाइरेक्सनको सँग मतलब छैन, किनभने मैले दुइटैलाई मोडुलस गरेर डाइरेक्सन हटाइदिएँ। अब हामी के गर्छौँ, यसलाई प्रुभ गर्छौँ भेक्टर हो नि त, भेक्टर मेथडबाट। त्यही भएर भेक्टरको लागि हामीलाई भेक्टर चाहियो, जस्तै ए छ यहाँ, बी छ यहाँ, त ए भेक्टर चाहियो, जस्तै 2i plus 3j plus 4k, IJK को टर्ममा, या त आइजेके को टर्ममा खोज्नुपर्छ। यदि आइजेके को टर्ममा बाई चान्स छैन भने यसलाई नै पोइन्टको टर्ममा लेख्नुपर्छ 2 3 4 भनेर। यो 2 3 4 यदि पोइन्ट हो भने आइजेके पोइन्टले बताउँछ। अब हामीलाई अरू कुरा थाहा छैन, हामीलाई पोइन्ट यहाँबाट निकाल्नुपर्ने हुन्छ। किन म यसमा धेरै लङ गर्दैछु, अलिकति धेरै टाइम दिँदैछु, किनभने चारवटा जुन छ एउटा मात्रै हामीले गर्नु छ, बाँकी चारवटा आफै भइहाल्छ, बाँकी तिनवटा पनि आफै हुन्छ। अब मलाई के थाहा छ, यो यहाँ जुन पोइन्ट छ यो त दुईटा एक्सिस मात्रै छ नि त, एक्स र वाई। त जेड एक्सिस हाम्रो के हुन्छ भन्दाखेरि जेड एक्सिस जिरो भइहाल्छ। हामीले अब चाहियो एक्स एक्सिसमा कति कट गरेको छ, त एक्स एक्सिसमा कट गर्ने भनेको ओदेखि यो पोइन्टसम्म। यो पोइन्टलाई अब तपाईँ जे मान्नु, जस्तै पिक्यू मानिसक्यो भने यसलाई आर मान्छु र यसरी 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 यो पोइन्टलाई हामी एस मान्छौँ भने ओआरको डिस्टेन्स जति हुन्छ त्यो डिस्टेन्स भनेकै हाम्रो यहाँ हुन्छ। ओआरको डिस्टेन्स म डाइरेक्ट गर्छु किनभने यो राइट एङ्गल ट्रायङ्गल बन्छ। राइट एङ्गल ट्रायङ्गलबाट यो के हो, एच, यो पी, यो बी, र हामीले साइन थिटा कस थिटाहरूको फर्मुला लगाउनु त कस थिटा लगाउनु भयो भने बी बाई एच हुन्छ। त्यहाँबाट हामीले बीको value H into cos theta गर्न सक्छौँ। भनेपछि R1 cos ए यहाँ हुन्छ हाम्रो R1 sine A, मतलब वाइको भ्यालु। त्यसै गरी वाइको भ्यालु कति हुन्छ R1 sine A. त्यो तपाईँले जस्तै ल गर्ने दिउँ, कस ए इक्वल टु के हुन्छ बी बाई एच। यसमा बी कुन छ, ओआर, ओआर बाई हाइपोटेनियस भनेको R1, OP, OP R1 हो नि त है। अब यसलाई हामी के गर्छौँ, OR equal to R1 cos A। त त्यही मैले लेखेँ R1 cos A। त हामीलाई पोइन्ट चाहिएको छ, भेक्टर निकाल्न सकिँदैन त्यसैले पोइन्ट। अब यहाँको पोइन्ट के हुन्छ भन्दाखेरि R2 cos B, तर यो माइनसमा हुन्छ, अर्को हुन्छ R2 sine B र 0। अब म यहाँ क्लियर नभए पनि यहाँ चाहिँ म सिम्पली क्लियर गर्छु। अब ओपी को भेक्टरको डिस्टेन्स छ हाम्रो R1 है, OQ भेक्टरको डिस्टेन्स छ हाम्रो R2, R1 R2 भयो। अब angle between OP and OQ छ हाम्रो pi minus A plus B है। सानो सानो कुराहरू हो, यो चाहिँ अलिअलि याद राख्नुपर्छ। अब पोइन्ट पी, पी पोइन्ट हाम्रो कति छ भन्दाखेरि R1, फेरि जान्ने भएर यो इक्वल टु किन यताउता त्यो म्याटर गर्दैन, पी डाइरेक्ट लेख्दा पनि हुन्छ या पी इक्वल टु लेख्दा पनि हुन्छ। R1 cos A, R1 sine A र 0। अर्को क्यू पोइन्ट छ हाम्रो R2 minus लेख्न बिर्स्यौँ भने चाहिँ cos B, R2 sine B र 0। अब यति भइसक्यो हाम्रो। अब हामीलाई यहाँ योसम्म चाहे जुनसुकै क्वेसन होस् त्यसको लागि यो फर्मेट यतिसम्म चाहिँ हाम्रो सेम हुन्छ। त्यसपछि हामी हेर्ने साइन थिटा हो कि कस थिटा हो। साइन हो भने क्रस प्रोडक्ट लाग्छ, क्रस प्रोडक्ट कस थिटा भएको भए डट प्रोडक्ट हुन्थ्यो। अब क्रस प्रोडक्टको अलिअलि सानोतिनो कुराहरू छ। जस्तै म के भन्छु भन्दाखेरि ए क्रस बी छ भने ए क्रस बी भनेको दुइटैको क्रस प्रोडक्ट, तर दुइटैलाई यदि हामीले यसरी के भन्छ मोडुलस गरिदिउँ भने अब यहाँ हुन्छ I जे के अनि ए पोइन्ट जे छ त्यो बी पोइन्ट जे छ त्यो, अनि त्यसलाई हामीले भेक्टर प्रोडक्ट पनि गर्न सक्छौँ। त त्यही काम हामी गर्छौँ अहिले। अब हामीले के गर्छौँ भन्दाखेरि ओपी क्रस ओक्यू र दुइटैको मोडुलस गऱ्यौँ भने के हुन्छ, OP OQ sine cross product हो, त्यही भएर साइन जस्तै A cross B A B sine theta, त साइन थिटाको ठाउँमा के छ pi minus A plus B, pi minus A plus B भनेको सेकेन्ड क्वाड्रेन्ट, त साइन पोजिटिभ नै हुन्छ pi minus A plus B भने पनि। अब यहाँ साइन थिटा कति छ A cross B by modulus of A into B, त हामी यहाँ के लेख्न सक्छौँ sine pi minus A plus बीलाई ए प्लस बी डाइरेक्ट लेख्न सकिन्छ। Sine A plus B equal to OP cross OQ by यो दुइटै डिभाइड हुन्छ ओपी ओक्यू, ओपी ओक्यू भनेको हाम्रो R1 R2 हो। अब यति म मेट्छु, तपाईँहरूले कपी गर्दा हुन्छ। यहाँ के गरिन्छ भन्दाखेरि ओपी क्रस ओक्यू को मोडुलस, त ओपी क्रस ओक्यू को मोडुलस गर्नको लागि हामी के गर्छौँ आइजे के हाल्छौँ, आइजे के, पी को पोइन्टहरू लेख्ने R1 cos A, R1 sine A 0, Q को पोइन्ट हुन्छ R2 cos A, R2 sine A 0। अब हामी यसलाई 3 बाई 3 म्याट्रिक्सलाई मल्टिप्लाई गर्न सक्छौँ। आई छ भने यो पुरै 0 हुन्छ। किन 0 हुन्छ? आई को लाइन यो छोडेर हामीले लियौँ भने R1 sine A 0 0 एउटैतिर 0 0 छ भने दुईवटा 0 यहाँ हुने बित्तिकै यो यसको पुरैको भ्यालु 0 भइहाल्छ। अर्को छ माइनस I जे, हाम्रो आई पछि माइनस जे, बिचको लिँदा माइनस जे लिन्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ, जस्तै माइनस जे हामीले लियौँ भने के के लेख्नुपर्छ, R1 cos A, R2 cos A 0 0। त यहाँ पनि त हाम्रो जस्तै R1 cos A, R2 cos A, यहाँ 0 0 छ भने डाइरेक्ट यसको भ्यालु 0 लेख्न सकिन्छ। कुनै एउटा रो या कलम 0 भयो भने त्यो पुरैको भ्यालु 0 हुन्छ। यो दुइटै 0 भइसक्यो। प्लस के छ हाम्रो, ध्यान दिएर बुझ्नुपर्ने कुरा चाहिँ प्लस के छ। अहिले त हामीले यसको यो गरिरहेको छुइनँ, लास्टमा मोडुलस गरिदिन्छु यसको। ओपी क्रस ओक्यूको भ्यालु निकाल्दैछु भने के छ भने अब केमा हाम्रो के हुन्छ, के वाला लाइन यो र यो माथिको त्यो बाहेक जो छ त्यसलाई मोडुलस गर्ने। यहाँ R1 cos A R2 cos A यहाँ नेगेटिभ हुन्छ, कहाँ छ R2 cos B चाहिँ नेगेटिभ हुन्छ, R2 cos B R2 sin B, R1 cos A R1 sin A, यहाँ हाम्रो माइनस R2 cos B अनि R2 sin B हुन्छ। अब यसको हामीले गऱ्यौँ भने यहाँ त 0 प्लस 0 0 भइहाल्यो। के क्याप AD minus BC भनेपछि R1 R2 cos A sin B minus, अनि यहाँ पनि माइनस छ भनेपछि plus R1 R2 sin A cos B, यति भयो हाम्रो। र यसैलाई नै हामीले मोडुलस गऱ्यौँ भने ओपी क्रस ओक्यू, यसलाई मोडुलस गरिदिउँ भने हुन्छ हाम्रो के क्याप हटिहाल्छ, किनभने मोडुलस गर्नु भनेको हामीले यसलाई हटाउँदैछौँ। R1 R2 common लिन्छौँ, cos A sin B plus sin A cos B। अब यही भ्यालुलाई हामी के गर्छौँ, यहाँनिर पुट गर्छौँ। त्योभन्दा अगाडि यताको सबैले मेटिदिउँ, तपाईँहरूले यता कपी गर्दा हुन्छ एकछिन पज गरेर है। अब साइन ए प्लस बीको भ्यालु कति हुन्छ हाम्रो, साइन ए प्लस बी भनेको modulus of OP cross OQ जति छ त्यति लेख्ने, R1 R2। अहिले टेन्सन लिनु पर्दैन किनभने चारवटा क्वेसन छ नि त। Cos A sin B plus sin A cos B by OP OQ, OP को OQ को दुइटैको के छ R1 R2 छ, यो दुइटै काटिन्छ। अब साइन ए प्लस बी भनेको sin A cos B plus cos A sin B, यो हाम्रो भयो साइन ए प्लस बी। जहाँ पनि ए प्लस बी हुन्छ सब कुरा यसरी नै सेम सेम हुन्छ। यदि साइन ए प्लस बीको ठाउँमा हाम्रो कस ए प्लस बी भयो भने सब कुरा सेम हुन्छ, अलिकति के डिफ्रेन्ट हुन्छ भन्दाखेरि सबै यो क्यालकुलेसन मात्रै डिफ्रेन्स हुन्छ। हामीले यो त साइन ए प्लस बीको हामीले प्रुभ गऱ्यौँ, तपाईँहरूले पज गरेर कपी गर्नुहोस्। अब कस ए प्लस बीको पनि यही क्वेसनले प्रुभ गरिदिन्छ। सब कुरा सेम लेख्ने, पोइन्ट तिनवटा लेख्न आउनुपर्ने हुन्छ। पोइन्ट लेखिसकेपछि अब हामी यहाँ के गर्छौँ, डट प्रोडक्ट गर्छौँ। हामीलाई के थाहा छ, ए डट बी भनेको ए बी कस थिटा। यहाँ डाइरेक्सनसँग मतलब छैन, किनभने यो स्केलर प्रोडक्ट हो। त डाइरेक्ट हामी के लेख्छौँ, A dot B by A B equal to cos theta. Cos theta भनेको A dot B by AB। अब यहाँबाट हामीलाई के थाहा छ, ओपी को डिस्टेन्स छ R1 है, OQ same कुरा लेख्दैछु म, OQ को डिस्टेन्स R2 छ। फेरिदेखि हेर्नुहोस् है तपाईँहरूलाई OP को पोइन्टहरू छ R1 cos A अनि R1 sin A 0। OQ को पोइन्टहरू छ, भेक्टरमा लेख्नुपर्छ, OQ point हाम्रो छ minus R2 cos B, R2 sin B र 0। यति भइसकेपछि अब हामी के गर्छौँ, ए डट बी भनेको OP dot OQ निकाल्छौँ। OP dot OQ छ भने R1 cos A R1 sin A 0 dot minus R2 cos B R2 sin B 0। र यहाँ डट प्रोडक्ट गर्दैछौँ भने डट प्रोडक्टमा के हुन्छ, यसले यसलाई मल्टिप्लाई गर्छ प्लस यसले यसलाई मल्टिप्लाई गर्छ प्लस यसले यसलाई मल्टिप्लाई गर्छ। डट प्रोडक्ट धेरै नै इजी छ हाम्रो। अब R1 cos A यसलाई मल्टिप्लाई गरौँ भने R1 R2 cos A cos B तर माइनसमा। अर्को के हुन्छ, plus R1 R2 sin A sin B plus 0 भइहाल्छ हाम्रो। यहाँसम्म सब कुरा एकदम इजी छ। OP dot OQ हामीले गऱ्यौँ। अब cos theta कति हुन्छ, OP dot OQ by OP OQ। यहाँ अलिकति बुझ्नुपर्ने हुन्छ, cos theta भनेको cos pi minus A plus B। फेरि जान्ने भएर हतार हतारमा स्किप स्किप गर्ने होइन, धेरै इम्पोर्टेन्ट कुरा अब हुँदैछ है। यहीँ सबजनाको मिस्टेक हुन्छ। यहाँ pi minus A plus B छ equal to OP dot OQ। यहाँबाट हामीले यदि गर्न खोज्यौँ भने यो जिरोलाई एकछिनको लागि रिमुभ गरिदिउँ, minus R1 R2 cos A cos B plus, अब यताको त मेट्दा हुन्छ, plus R1 R2 sin A sin B यति लेख्न सक्छौँ बाई ओपी ओक्यू भनेको R1 R2। अब यहाँ हेर्नुहोस्, cos pi minus A plus B छ भने यो पाई भनेको 180 degree, 180 minus A plus B छ भने यो कुन हो? Second quadrant. Second क्वाड्रेन्टमा हाम्रो कस थिटा चाहिँ नेगेटिभ हुन्छ। अघि pi minus A plus B sine हुँदा प्लस लेखिदिएको थिएँ, यहाँ चाहिँ सेकेन्ड क्वाड्रेन्टमा कस थिटा हाम्रो के हुन्छ? नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ। त्यसैले यहाँ हामी के लेख्छौँ? Minus cos A plus B, या फेरि यो माइनसलाई उता ट्रान्सफर गऱ्यौँ भने यसमा भित्रैभित्र सबलाई माइनस गर्छ हो। यहाँको माइनसलाई हामी उता ट्रान्सफर गर्न सक्छौँ, दुइटैलाई multiplying both side with minus, त यो माइनस हट्छ। R1 R2 दुइटैबाट पहिला कमन तान्छु म, एक स्टेप स्किप गर्दैछु, तपाईँहरूले सल्भ गर्नुहोस् है। अब माइनस त यसमा जाने भयो, यो पोजिटिभ हुन्छ भनेपछि cos A cos B minus sine A sine B by cut गर्छौँ, यति नै हो formula. Cos A cos B minus sine A sine B, यसरी हामीले प्लस बी वालालाई प्रुभ गर्न सक्छौँ। अब हामी कुरा गर्छौँ माइनस बी वाला। साइन ए प्लस बी भयो, अब साइन ए माइनस बी र एउटा गरिदिएपछि कस ए माइनस बी को पनि भइहाल्छ। सब कुरा सिम्पल छ, यति यदि बुझ्नुभएको छ भने अर्को योभन्दा पनि इजी नै छ। अब डाइरेक्ट हामी गर्छौँ सबभन्दा पहिला साइन ए माइनस बी, सब कुरा सेम सेम छ, खालि सानतिनो फर्मुलाहरू अलिकति डिफ्रेन्ट हुन सक्छ। सबभन्दा ठुलो गल्ती यहाँ के हुन्छ भन्दाखेरि स्टुडेन्टहरूको साइन ए माइनस बी छ नि, अब हामीले यहाँ के गर्छौँ, अलिकति ठुलो फर्मुला फिगर बनाएर म बुझाउन चाहन्छु। त्यो ठुलो को हो? ए हो। त ए सुरुमा बनाउने, बी तलतिर बनाउने। यो भनेको हाम्रो R1 हो, यो भनेको R2 हो, र यो ठुलो एङ्गल भनेको ए हो र यो सानो एङ्गल भनेको बी हो। मान्छेले के गर्छ, ए त सुरुमा आउँछ, सुरुमा ए बनाइन्छ, पछि बी बनाउँछ, अनि नेगेटिभमा एन्सर आइहाल्छ, जति एन्सर आउनुपर्ने त्यसको जस्ट उल्टा आइहाल्छ। त हामीले के गर्छौँ, यो ठुलो एङ्गललाई ए बनाउँछौँ, सानोलाई बी बनाउँछौँ भने यो जुन बिचको एङ्गल छ यो हाम्रो के हुन्छ, ए माइनस बी। अघि ए प्लस बी थियो त दुइटैतिर गरेँ, अनि नि ए बी अनि pi minus A plus B. यहाँ के छ हाम्रो, ए ठुलो छ सानो छ, त ठुलोबाट यो सानोलाई हामी घटाउँछौँ, त यस्तो टाइपको फिगर बन्छ। यहाँ कुनैमा नेगेटिभ हुँदैन। यहाँ के हुन्छ हाम्रो R1 cos ए, यहाँ हुन्छ R1 sine ए है जिरो, अघि जस्तै। यहाँ के हुन्छ R2 cos B, sorry R2 sine B र जिरो। बस पोइन्ट पनि लेख्न हामीलाई आयो, सब कुरा लेख्न आयो। ओ यो पी हो भने यो क्यू हो। अब यहाँबाट सिम्पली हामी गर्न सक्छौँ ओपी क्रस ओक्यू गर्नु, सिम्पल छ। ओपी सुरुमा क्रस ओक्यू, त यसको एन्सर कता हुन्छ, ओपी क्रस ओक्यू गऱ्यौँ भने यसको डाइरेक्सन हुन्छ भित्रतिर, बोर्डको भित्रतिर दुइटैसँग पर्पेन्डिकुलर। ओपी क्रस ओक्यू भनेको कति हो भन्दाखेरि ओपी ओक्यू है बाई ए साइन थिटा, यहाँ एन क्याप हुँदैन यसमा, त साइन थिटा भनेको कति हुन्छ, OP cross OQ by OP cross OQ by OP OQ. Simply cos theta कति हुन्छ, यहाँ फेरि पाई साई केही गरेर राख्नु पर्दैन, त्यही भएर झन्झट हुँदैन। कस थिटा कति हुन्छ, OP dot OQ by OP OQ. अब तपाईहरुले सिम्पली भ्यालु पत्ता लगाउनुहोस्, ओपी छँदैछ ओक्यू छँदैछ, योभन्दा अगाडि क्वेसनहरूमा हामीले सिम्पली सेम टाइपले गरेकै थियौँ। यहाँ चाहिँ याद राख्नु यही कुरा हुन्छ। अब कस ए प्लस बी पनि आउँछ, तपाईँ ए माइनस बी पनि आउँछ र साइन ए माइनस बी पनि आउँछ। अघिकै सेम तरिकाबाट गर्ने हो, खालि सेम टु सेम हो दुइटै। अघिको भन्दा फिगर अलिकति फरक हुन्छ र यहाँ माइनस हुँदैन। अघि यतातिर थियो त्यही भएर माइनस थियो, बाँकी सोलुसन सब कुरा सेम हुन्छ। तपाईँहरूले गर्नुभयो भने सिम्पली सब क्वेसन भइहाल्छ। र अब म सब गरेर दिन्न, ठिक छ। अब यति गरिसकेपछि तपाईँहरूलाई राम्रो लाग्छ भने कुन च्याप्टर चाहियो, फिजिक्स केमिस्ट्री म्याथको डिप्लोमा लेभलको कुन चाहियो कमेन्ट गर्नुहोस् त्यहाँ। हामी कोसिस गर्छौँ 2 दिनभित्र तपाईँको त्यो पुरा हुन्छ। र हाम्रो N2 YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने यस्तो हुन्छ क्या, तपाईँहरू हेर्नुहुन्छ छोडिदिनुहुन्छ, हामीलाई लाग्छ है वास्तै गर्दै छैन के बनाउनु। अलिकति हेर्नुहोस्, सब्सक्राइब 50वटाले सेयर 10वटाले सब्सक्राइब गरिदियो भने बाफ्रे एउटा भिडियो हालेँ मेरो 5वटा एक्स्ट्रा सब्सक्राइबर भयो, 10वटा, N2 sir पनि खुस। अनि त्यसपछि हामीले छिटो छिटो भिडियोहरू अपलोड गरेर तपाईँको लागि ल्याउँछौँ। हो, यति चाहिँ गरिदिनु पर्यो है। ल, यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। के चाहियो कस्तो चाहियो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोस् है guys. Okay, have a good day.